नेपाली शाकुन्तल महाकाव्य 16औं सर्ग। 16औं सर्गमा प्राकृतिक मण्डपको वर्णन गरिएको छ। प्रकृतिमा वसन्त पुरोहित बनेर चराहरूका वाद्यवादनका साथ वसन्तको उत्सव चलिरहेको बेला छ। दुष्यन्त र शकुन्तलाको गान्धर्व विवाह सम्पन्न भएको छ। विवाहको अवसरमा तथा उत्सवमा वसन्तले होली खेलेको चर्चा छ। विवाहको क्षणलाई शैल शिखरबाट मेनकाले हेरेको प्रसङ्ग वर्णन छ। मेनकाले शकुन्तलालाई देख्नु, दुष्यन्त र शकुन्तलाको शारीरिक उचाइको वर्णन गर्नु, राजा दुष्यन्त र शकुन्तला एकसाथ रहेको अवस्था बादलले छोपिनु, मेनकाले बल्ल तल्ल त्यो दृश्य देख्नु, प्रेमको अङ्कुरण प्रस्फुटन भएको प्राकृतिक र भावमय वर्णन 16औं सर्गमा देखिन्छ। यस सर्गमा प्रहर्षिणी छन्द, शार्दूल विक्रीडित छन्द, पृथ्वी छन्द, वसन्त तिलका छन्द, शालिनी छन्द र स्वागता छन्दका विभिन्न 57वटा पद्यहरू छन्। यद्यपि ती पद्यहरू लामा र छोटा थरी थरी प्रकृतिका देखिन्छन्। आउनुहोस् षोडश सर्ग शकुन्तला विवाह प्रसङ्ग प्रहर्षिणी छन्द। लज्जाका सित पहिले बनी अबोला, लामचाती दीर्घ छबिला सिकारु काला, बोल्नाको सरस सिकेर ढङ्ग थोर, हाँस्दा छन् अलि अलि मन्द मुस्किएर। जो भाषा छ अधर बीच बन्द बन्दी, आच्छन्न लुकेको सुमदिल भित्र झैँ सुगन्धी, बोल्नु झैँ अधर सुचारुबाट बन्दी, चालैले मुखरित हेर चारु छन्दी। ढिलो जो सुमकलीको छ बन्द चाल, खुम्चे झैँ पवन चली सुमन्द ताल, त्यो नौली छ किरणको फुलेर खुल्दी, वासनाले मधुर छिटी छ चारु झुल्दी। जो बाला सुमकली झैँ लिएर दाना, आँखामा सरस निशीथ बन्द पाना, छातीका तह तहमा भएर नाना, रुन्थी त्यो मुदित मुखी छ मुख गाना। लाली जो शरम छिटो थियो अगाडि, उषा झैँ मृदु मुख बीच स्वर्ग छाडी, त्यो थोरै अब पतला छ सुस्त सुस्त, बानीले विजय हुने स्वभाव तुल्य। जो रेखा किशलयका प्रबाल मन्द, मोतीका लहर हुने सफा अमूल्य, वन्यश्री जल लहरी छिनो परेको, छोप्ने ती अधर खुलेर मन्द चल्छन्। आँखाको चमक बनेर शब्द झर्थे, ती टिप्दा दीर्घ नृपका गमक्क पर्थे, ती भाषा गति चपला सिँगारदार, झल्काले विवरण साथ अर्थ लिन्छन्। बोल्नैको रहर छिटो छ भित्र भित्र, बाधाले दिल तर रोकिने विचित्र, ज्यादै नै मृदु दिलका मिहिन भाव, लाई के प्रकृति अरू दिउन् रहाय। दोटै छन् लवज छ कोयली समान, आच्छन्न किसलयमा बसन्त चारु, बोल्दा ती मधुमय वन्य भाव सारा, गरिदी ती मुखरित छन् मिठासद्वारा। थोरै नै समय पछाडि ती उज्याली, जो बोल्थिन् मनको मिठास चारु हाली, पातैका मधुर रसनाहरू मिलेर, बैसालो प्रकृत मुहार तुल्य हेर। फुलै झैँ मधुर ऋतुकी मिठासवाली, प्याला झैँ मधुमय बैसकी उज्याली, चाञ्चल्य प्रकृतपना सुचारु पारी, डाक्ने झैँ मधुप भइन् सिँगार पारी। जान्थिन् ती कहिले नदी तटतिरै ऐना जमेको जल, माहेरू मुखको मनोहर छटा लालित्य आफ्नो भनी, सिक्थिन् ती कुन ठाउँमा छ जिउको शोभा तथा मोहनी, कस्तोले मन खाइछ नि नृपतिको भन्ने परीक्षा गरी। गरौँ बस पराईको मदन मोहिनी भइकन, सिँगारहरूले खुली नजर निम्ति टुना बनी, अनेक मृदु चालका सरस झल्किँदा लज्जत जपिकन हिँडाइमा जनचकोर पारौँ भनी। जो सङ्कोच मुना समान पहिले खुम्ची सधैँ घुम्रियो, त्यो न्यानोपनले फुकेसरी भयो पाई उज्यालो अब। आँखाका भमरा दुवै बदनको गर्ने प्रशंसा भए, भित्री लज्जत केही खुला हुन गई झुल्थिन् हावामा मृदु।
तारा समान नभमा दुई चार बीच, त्यो श्यामली वन विषय छविकी जुहार। पर्दाली मधुर मिरमिरकी लुकेको हाँसी खुली अब त चमचम भई उदाइन। नङ्गा हरा मृदुल रेशमका बसन्ती भावादिका हृदयका किरणेच्छु बन्दा, ती सुस्त सुस्त हलुका सँगदी प्रहार खोज्छन् महीपति महीरुह झैँ लता झैँ। लज्जाली विदुमुखी घनबीच रानी ज्योत्सना छरेर पतला रसरूप खानी, चाँदी किनार पनि छन् अलि छोपिएकी, लज्जा समेत मनमोहन झैँ बनाए। बल्ला दिवाकर समान प्रताप गाला, मध्याह्न बीच यसको अब चारु चाला, पाई बनी चपल झैँ मलय प्रवाह, धेरै मिठास गति बीच फुलाइदिन्छन्। सानी बनी लहर झैँ मृदुमालिनी कि नाच्थिन् तिनी छविमयी सुख साथ चोखी, झल्की घुमेर वनमा रवि रश्मि तुल्य, ती भूपको बदनको छविमा अमूल्य। नाला समान दुई मिल्न लिएर इच्छा, मिल्थे हरा विपिनमा विदुका अगाडि, पीयूषका किरणले जल जिन्दगीको मिठो गराउन बराबर फुल नेर। बोल्थे कोकिलले बसन्त सपना जो फूल भई फुल्दछन्, बैसे मञ्जुलता हिलिकन सबै बासनामी खुल्दछन्। साना मञ्जु सुगन्धदार मसिना भावादि उन्थे जहाँ, गर्थ्यो शासन भारले मधुरताको बन्न त्यो मन्दिर। गर्थे भाषण भाव बन्न खगले त्यो दृश्य बन्थ्यो कथा, झर्थ्यो झरझर फुलको रज त्यहाँ बस्थे जहाँ ती दुई। मानव सौमन भाव झैँ विपिनका ती मूर्ति छन् मानव, मानव ती दुईको अभाषित कुरा बासना बनी चल्दथ्यो। बिहा घर बन्यो बनै तरुलता बने यज्ञ झैँ, बने कलश फुल नै हरित शैल वेदीहरू, बने रंग शिखासरी प्रकृति बीचका अग्नि झैँ। ध्वजा बहुल झुम्किए पवन बीच भई फरफर, पुरोहित बसन्तले लिखित रङ्गरेखाहरू, सितै मधुर वाद्यका विहग कण्ठ बोल्थे जहाँ। वितान पनि व्योमको मुदित भो अबिरे बनी, मुना शिशु मुसुक्क छन् मृदुल रङ्ग नाना त्यहाँ। नवीन रङ्ग वस्त्रका युवतीका थिए रेशमी, सुगन्ध अब प्रेमले महलमा बनेली छिट्यो। चले भ्रमर भुनभुनी दुई समान बाँचिकन, मनोहर प्रसूनका मृदुल पत्रका अक्षर, रङ्गीन मधु राखिने मृदुल हेर प्यालाहरू। बन्यो मदन नै यहाँ अब प्रबन्धकर्ता छिटो। केही रोज बितेर भो अनि कुरा गान्धर्व गर्ने बिहा। मन्जुरी सबको भयो र त्यसको छोटो तयारी भयो। त्यो राम्रो लहरा प्रसून जगमा त्यो भृङ्ग हौ पुष्पको, जस्तो वन्य विवाह आफू खुसको भो चित्तको मेलन। त्यसै बेला फागु प्रकृति गृहमा सुन्दर फुक्यो, भरि रङ्गी चङ्गी तरुवर त्यहाँ चिरहरू झैँ। परियासे हाम्रो मधुमय वसन्ती वसनमा, घसेका छन् फाती मृदुवदनका रङ्ग रङ्गमा। घडा पोली राम्रा सुरपुर परिले तलतिर, अटालीमा बस्ता किरण पथले रङ्गहरू दिए। कतै सिरका छिर्का मधुर पिचकारीहरू दिए, सबै हाँसी हाँसी रङ्ग विविधमा प्लावित भए। उषाका झ्यालैमा दिनकर गई स्वर्ण करले, त्यहाँ हाने लोला ललित मृदुलाली सरसका। बने पोका राम्रा जलद रङ्गका व्योम तलमा, गवैया पङ्खीका हृदय पनि पारी छिरबिर।
सुनौला भइजाई किसलय कलेजी परिमुना, हरिया भई नाच्छन् धवल रंग चम्पा हुन गई। जपा रातो राम्री जुई कमल सेतो कनकको बने चम्पा राम्रा, गगन रस इन्दीवर बन्यो छिटी खुसबु राम्रा, प्रमुदित मुखी वायुसँगमा चली जिस्की बस्ने युवती कुसुमी हेर नखरै, यसो छल्दै बङ्गी मृदुमय तरङ्गी रङ्ग रङ्ग बने चाला बैंसी। सरिदय हिली चारु बिनता कुनै भो भो नाही, अब रङ्ग पुग्यो भन्न सरस नुही ढल्की बङ्गी छुनमुनु गरी छन् मृदु रस। गठिला छातीमा मदन रङ्गले छुन्छ छबिला, चरा बाजा डोल्छन् लहर रङ्गमा नाच्दछ खुला। छ होलीको लीला प्रकृत ढङ्गको कृष्ण प्रभुको, कुनै घुम्टो लिन्छन् अलिअलि खुला छन् अब कुनै कुनै लुक्छन् झाडीतिर मुख केसर रङ्ग, प्रसन्न भई लिन्छन् प्रियतम खुसाउ सरीसँग। यस्तो ढेङ भयो विवाह विपिनका राजा बने सूर्य झैँ, मानौ लाज बनेर बादल उषा जस्ती बनिन् ती वधु। छोटो रङ्ग गुलाबकी सरसरी आएर वैलिकन, घुम्टीले मुख ढाकिएर दिलमा आनन्द मात्रै बनी। छिटो छाती उप्सी ओर्लिएर चाला जस्तो कोकिलाको लिएर, पारावारै बैंसको उर्लिएर छुन्थ्यो जान्थ्यो तुल्य त्यो छाल हेर। रङ्गी चङ्गी फुलका भाव मिठा चल्थे बल्की ती शिरामा नवीन, झल्की झल्की छाल झैँ मालिनीका स्वप्न जान्थे हृदय जगतमा झझल्की। सौन्दर्यैकी कोमला दिव्य रानी लाई मानो रश्मिले स्वर्गबाट रानी हाम्रो विश्व की हो भनेर मानौ जान्थे पाउ राम्रा चुमेर। कोही कोही फुल छर्थे विवाह रोई रोई हर्ष हिरा उज्यालो, बत्ती बाल्थे फुलले दिव्य रङ्गी धुपै जल्थे मगमगाएर श्वास। पारावारै पाराई समीर सन्देशार्थी केश छोएर जान्थ्यो। राति हाम्रो दूरका द्वीपबाट आयो खोली स्वागतार्थी कपाट। फुल्दा हाँगा भन्दछन् चारु चारु हाम्रा लावा बरबराएर झारू, उड्दा पन्छी भन्दछन् स्वर्गसम्म रङ्गी चङ्गी हर्ष फरफर फिजारू। नाचु नाचु भन्दछन् छाल छमछम झल्का झिल्का झलझलाएर झलझल, धप्कु धप्कु भन्दछन् शैल श्रृङ्ग भन्छन् खोला गाउँदै जाउँ कलकल। ढुङ्ग्री लाई स्वर्गका जाई हाँसी लाली झुम्का लाउने चट्ट कल्की, बेली बन्छे प्रेमको युग्म छाती नाला राम्रा फुल्न लागे गिलास। जुगा लाग्यो पुष्पले हेर जुगे ठट्टा गर्दै आजको यो बिहामा बोल्थे सारा जिन्दगी जिन्दगी नै स्वप्न पस्थी जिन्दगीको सङ्घार। फुल्दो बन्दो जिन्दगी आज खुल्दो हावा बास्ना चित्तको भन्छ चोरु, आधी छिप्ने आधी लुक्ने प्रभाव लज्जा भारी बैंसको स्वभाव। गाला राम्रा फुलका हेर आज लाली लाली छन् कहिले सुनौला, बोले गाभा मन्जरी चारु नाचे निला राता शब्दले अङ्ग भाँचे। भित्री आशा बीच काँडा छिचोली फुल्थी फुल्थी आज पाई प्रकाश, इन्द्रेणीका रङ्ग ओर्लेर छिरबिर भन्दा जस्तो हर्ष भो आज तिरमिर। मुन्द्रा मुन्द्रा चित्तका चारु हाली बल्ली हल्ली रुखको फेद तल्ली, छुन्थी उठ्दै प्रेमका आज हाँगा मिठा मिठा फूलका दीप बाली। रङ्गी चङ्गी जिन्दगी आज सारा कहिले एउटै सूर्यमा हुन्छ धप धप, रङ्गी चङ्गी फुट्छ काहीँ बनेर झुप्पा टुप्पा झलझलाएर झप झप। आत्मा भन्थ्यो आज हे दिव्य टुना, टुना भन्थी दिव्य हे पूर्ण ज्योति, आँखा भित्रीबाट जो बर्र मोती झर्थे सज्थे फूलका चारु लोती। मेनका स्फटिक तुल्य मनोज्ञ शैल शृङ्गहरूबाट उज्याला, ध्यानका नजरले तल हेर्थिन् सुन्दरी सबल शैल रसामा। तारका सरी तिनी अति ऊँचा स्वर्ग शैल चुचुरा कनटेकी छन् अदृश्य तर सूर्य प्रभाको तेजिलो यवनिका रहनाले। देख्दछिन् स्फटिक मण्डल चारु वायुकी सबधरा कन घेर्दो, पारदर्शक हुँदा अलिसोए देखिने मधुर मोहन पृथ्वी। ध्यानले जब सुकेन्द्रित आँखा कण्वको घर नजिक पुगेथे, देखियो वन सुचारु झलक पुष्पदार महिमा हरियोमा। देख्दछिन् तब तिनी दुहिताती काँधसम्म नृपको छ उचाइ, चारु वस्त्र रविभूषणलाई पुष्पको सरस वैंस समान। स्वागत छन्द। चट्ट चारु ढङ्गले लहरा झैँ ढल्किकन लिँदी वर आड, हर्षकी रङ्ग फुले सरी चारु पत्रदार हरियो वनभित्र। दृश्य त्यो तर झलक्क भएर अल्पियो तनु निमेष हुँदैन, पत्रदार गिरीमा जल जस्तो एक शुभ्र कुहिरो हुन आयो। के अलक्षिण भयो कुहिरो यो, के भविष्य तिनको बदलिन्छ, यो विचारसित चिन्तित चार अप्सरा महलतर्फ सिधारिन्। के अलक्षिण भयो कुहिरो यो, के भविष्य तिनको बदलिन्छ, यो विचारसित चिन्तित चार अप्सरा महलतर्फ सिधारिन्। सकियो यो 16औं सर्ग। अब सुरु गरौँ सप्तदश सर्ग। 17औं सर्गमा शत्रुहरूले राज्यमा हमला गरेको सूचना दूतद्वारा पाएपछि चाँडै लिन आउला भनेर शकुन्तलालाई आश्वासन दिए दुष्यन्तको राजधानीतर्फ सवारी। औँठीका अक्षर दुष्यन्त भनेर जो लेखिएको थियो त्यही अनुसार 3 दिनसम्म धैर्य धारण गरेर त्यसपछि विचलित बनेकी विरहिणी शकुन्तलाको दुष्यन्त विषयक तन्द्रा र त्यसै बेला आइपुगेका दुर्वासा ऋषिद्वारा उच्च स्वरले तिनलाई बिउझाउने प्रयास गर्दा असफल भएपछि प्रियतमले बिर्सोस् भन्ने सराप, यो सुनि सखीहरूले सराप फिर्ता लिन अनुरोध अनुनय विनय गरेपछि ऋषिद्वारा औँठी चिन्ह देखाउन सके सराप नलाग्ने वचन। यता सरस सपनाबाट शकुन्तलाको बिउझाइ तर सराप विषयक उक्त घटनाबारे बताउनु व्यर्थ ठानेर सखीहरूले तिनलाई केही नभने तापनि तिनीहरू स्वयं भने मनमनै चिन्तित। यसपछि तीर्थाटनबाट वृद्ध ऋषि कण्वको प्रत्यागमन र गौतमीबाट सबै कुरा थाहा पाएका उनीबाट शकुन्तला र दुष्यन्तको सम्बन्धको अनुमोदन अनि शकुन्तलामा दुष्यन्तको गर्व रहेको सखीहरूद्वारा आपसमा चर्चा। कथानकको यस्तै अंश 17औं सर्गमा विस्तार गरिएको छ। यो 17औं सर्ग मन्दाक्रान्ता छन्दको 48 पद्यहरूले युक्त छ। आउनुहोस् सुरु गरौँ। सप्तदश सर्ग मन्दाक्रान्ता छन्द। धेरै लामो सुख प्रकृतिले जिन्दगीलाई दिन्नन्, सारा हाम्रा ऋतुहरू विषय अल्प लाग्ने बसन्त। लाली राम्रो गगनपटमा बस्छ है थोर काल, स्वर्णाभाका पथि तिमीरले दुःखको फिज्छ जाल। अह साना झल्का बहुल रसिलो पाउँदा छन् निमेष, निभ्छन् ज्वाला तर हृदयमा अन्धकारै छ शेष।
राम्रा मिठा मुख कुसुमका फुल्दछन् थोर काल, प्रेमीलाई पर गरिदिने छन् यहाँ क्रूर जाल। चाँडै आयो खबर सुखको रोजको पार्न अन्त्य, दुखी थोपासित जलद झैँ पार्न कालो दिगन्त। हेर्नै पर्ने भुवनपतिले सत्यका ती विरोध, गर्नै पर्ने समर रिपुका दुष्टता निम्ति शोध। पाई मौका रिपु दल बढी राज्यमा दी चढाई, डुब्ने आपद निकट छ भनी दूतले भन्छ आई। देखी ठुलो निकट खतरा भूपले प्रीतिलाई, भन्छन् हामी दिल दिलसँगै बन्दछौ नित्यलाई। छुट्टिन्नौ है तर अब यहाँ एक आपद मलाई, दुखी बोलीसित बिनतीमा माग्छु तिम्रो बिदाई। टलपल आँखा बदन नृपको हेर्दछन् भई पुकारा, छोडी जाने हृदय नहोस् भन्दछन् आज प्यारा। देखी रोई हृदय नृपको नेत्र ठुला रसाए, रोकी बोली क्षणभर रुँदो चित्तलाई अराए। भन्छन् हामी दुई पर नभई साथमा नै रहौँला, तिम्रो तस्बिर हृदयली कष्ट सारा सहुला। हामी हौला रवि विधु दुवै दूर यो अङ्कमाल, गर्दै प्यारो निशिभरभरि प्रेमको ज्योति जाल। कर्मै ठुलो समरथलमा हाजिरी माग्छ विश्व, तिम्रो टुना विजयहरूको बन्छ भित्री रहस्य। लाग्छन् बैरी अनित दल झैँ दुःख दी सत्यलाई, लड्नै पर्ने सकल सँगमा धर्मको दी रजाई। चाँडै होला विजय रिपुको छौ तिमी नै सहारा, तिम्रो टुना हृदय रहने शस्त्रमा दिन्छ ज्वाला। सड्छन् आत्मा समर नभजे सत्य राख्ने उपाय, तिम्रै होला विजय गहना कीर्तिको पुष्पमाला। छोडी जानै अब कर पर्यो युद्धको भूमि ताकी, चाँडै फिर्ने छु बुझ महिषी बन्नु तिम्रो छ बाँकी। लामो आँखा भरभरली वेदनादार बिन्दु, झन झन भर्छौ हृदय भरयो शूल सौन्दर्य सिन्धु। मर्ने आत्मा न छ अमर यो छैन हाम्रो वियोग, छत विश्वासी कन समर छन् प्रेमका नै परीक्षा। मिथ्यालाई विजय गरिने युद्धमा मृत्यु आए, प्रेमी नाता अमर लहरा बीच झन् फुल्न पाए। जो विश्वासी हृदय गहिरो त्रास त्यसलाई छैन, शङ्का गर्ने हृदय धृतिले दुःखमा लिन्न आश। धृति धैर्य। विश्वासी भई डर पर गरी सम्झना होस् सजीव, तिम्रै छाती प्रचलित हुने ढुकढुकीमा महाई। मिठो ताली सङ्गत रहुला नित्य आत्मा समाई। बिर्से मेरा हृदय नरहोस् खाक होस् विश्व सारा। आहा मेरो आत्मा नरक गत होस् बिर्सिए त्यो मुहार। साना पर्दा समय कन छन् जिन्दगीका वियोग, खारी आत्मा विमल गरिने हो परीक्षा वियोग। भन्दै प्यारी विपिन दुहितालाई सम्झाउँदा ती आँखा ठुला टलपल भई दुःख दाना झरेकी आफै रुन्छन् मन मन त्यहाँ रोक्दछन् किन्तु आँसु। चाँडै फर्की लिन विपिनमा आउलाई भनेर। सिधी आत्मा विरहहरूमा आशले रोज गन्थिन्, औँठीको ती प्रतिदिन हुने वर्णको रिस गर्दी।
सारा संसार तिमिरभरि दुःखको राज्य देख्थिन्, आशा राख्थे हृदय जलले नत्रता खाक बन्थिन्। उड्दै आए निठुर नभमा क्रूरती दीर्घ रोज, जल्दा ज्वाला सदृश रविका ग्रीष्मको स्पर्श पाई। एउटा दोटा अनि जब गयो रोज तेस्रो उडेर, रोइन आँखा जल जल गरी वाक्य मिथ्या बुझेर। लामा लामा अझ हुन गए दुःख जस्ता निमेष, शङ्का बढ्थ्यो मन मन डरै जिद्द थियो नित्य बेश। दुब्ली दुखी सगिनीसँग नै सुस्तरी सुस्किएर, आँखा ठुला सजल रहँदी बस्दथिन् घोरिएर। कोही भन्थे तब रणकथा हास्यका ढङ्ग साथ, सुन्थिन् आधा तर विरहले झन् तरङ्गी छ माथ। कस्तो होला समर कसरी युद्ध गर्छन् भनेर, सोच्थिन् लाग्थ्यो डर मन मनै बोल्नु लज्जा बनेर। बस्थिन् सोची प्रथम सुखको दृश्यलाई जगाई, शोभा सम्झी मधुर मुखको त्यो बिहाको मिठास। स्वर्गै जस्तो वरिपरि थियो दिव्य आनन्द भित्र, पन्छी बोल्ने सुखमय लता झुल्दथे क्या विचित्र। ज्यादा बढ्दा विरह मरुझैँ शून्य संसार बन्दा, आत्मा खोज्यो मधुर मुखको सम्झनाको मिठास। बिर्सु भन्थ्यो प्रकृतपनले दुःखको बाह्य दृश्य, आफ्ना प्रेमी परतिर हुँदा शून्य जस्तो जगतमा। जो पाइन्नन् निकट सुखका चिज सौन्दर्यवाला, फोस्रो भन्दा मरुसरी जगत झल्किँदा ताप ज्वाला। सो सो पाउन हृदयतिर नै यो दयाको विधान, जादु गर्ने मधुर सृजना कल्पनाको छ जान। बन्दै आयो मन मन जगत सौख्यको रङ्गशाला, रानी देखिन महल रसिलोमा रहेकी उज्याली। आफैलाई भनी टहलमा धेर राम्रा सुसारे, राम्रा राम्रा युवतीहरूले वस्त्रलाई सिँगारे। आजै फिर्छन् विजय सुखमा भूप भन्थे मुसुक्क, हाँसी कोरी मृदुल उनका केश भैँसे सुसारे। ऐना हेरिन विजय महिमा चित्तमा झल्ल झल्क्यो, आँखा चम्के मुख अलि पुछिन् लाल केही बनाए। त्यस्तै माथि समर विजयी रत्नका ताजवाला, बालालाई अलिकति बढेका उज्याला र अग्ला। बन्थ्यो रेखा असी कमरमा स्वर्णको म्यान साथ असी तरबार। हाँसी आए अरू सब उठे ती उठिन् आँसुधार। प्यारी भन्दै विजय करले पातलो आङ बेरे, स्वर्गै ओर्ले सरी हुन गयो चारु आँखा उचालिन्। भेटे दोटा दिल दिल गई नेत्रका ज्योतिभित्र, भिन्नै छिप्ता बहुत दिनका भाव झल्के विचित्र। मेरो कस्तो विरह रहको मत्स्यको झैँ दशा भो, भन्दी आत्मा सजल नयनी टल्पलाएर आइन्। दुर्वासाले यस दिन कुटी कण्वको सम्झिएर, देखे आँखा सरस विरही स्वप्नका देशभित्र। धेरै पर्खे तर युवतीले देखिनन् स्वप्न मग्न, कस्ती अन्धी मन मन भने शब्द एउटा उठाए। सुन्छन् कानै पनि अनि त्यहाँ चित्त आयो रिसाई, हाम्रा कस्ता ऋषिकुल सुता बिग्रिएका विकम्मा, प्रेमी कामी विरह रहका मत्स्यका बालिका झैँ के गर्छन् यी ऋषिहरू कहाँ जन्म दिन्छन् यिनैले, बिग्रे भत्के दुई जब सबै जाति पार्छन् खियौटे। कस्ती अन्धी प्रकृत महिमा मात्र देख्दी दशामा। सुक्छन् तेरा रस तनु सुकी बन्छ मुडो चिताको। कर्मै बिर्सी सब कलमको दूर सत्कार फ्याँकी, कामी अन्धी त्रिभुवन विषे अन्धकारै छ छर्दी। कामै कालो कलुष मनको जातिको नाश गर्ने, कालो धुवाँ समरहरूको शान्तिको भङ्ग गर्ने। यही बाधा हो सकल ऋषिको विश्वको प्राण हर्ने। कस्ती अन्धी म अघि छु खडा यो छ मुर्दा नहेर्ने। माया जस्ती तरुण मुखकी हेर सेती मकुण्डी। दुर्वासाले गाली गरेका। आत्मा बिर्सी अनृत ढङ्गले कामकी उग्र चण्डी। यो पापी हो नजर नदिने सत्य कर्तव्यतर्फ, विश्वै डगला दुईज कुल सबै बिग्री जान्छ नर्क। को छन् ए यो घरतिर कुनै कान छैनन् यहाँ के, भन्दा उँचा स्वरसित तिनी क्रोधले दन्दनाए। बेपरवाही युवती नसुनी नासिकातर्फ झुक्थिन्, बायाँ फर्की करशिर झुकिन् भालले छुन्छ औँला। दुर्वासा भन्छन् नि जडता यत्तिको देखिएछ, कस्ती अन्धी उपल बहिरी शून्य कर्तव्य चित्त। काली माया धबल मुखकी जाड्यकी अन्धकार, देख्दै दन्की हृदय तपको सल्किने बार बार। यस्तै मुढा यस विपिनमा पर्दछन् जाड्य मूर्छा, बोल्दा कोही द्विज ऋषि यहाँ छैन केही जवाफ। यस्तो कालो तिमी र निशीको स्तब्धता पानहीन, फर्कन्छन् के ऋषि द्विज तथा साधु यस्तै गरेर। यो बेहोसी क्षणभर लिए मारका मार खाई, नासी जाने द्विजकुल सबै च्याठ लाग्दो मलाई। देखिन्छे यो मदन सपने शिष्टाचार त्यागी, ध्वासो बन्छे कलुषहरूकी कल्पना बन्छ दागी। मेरो आत्मा कन पिर दिने खिरखिरी यो लगाई, सारा राम्रा मृदुल वनमा च्याव हाल्दी जगाई। बल्दी ज्वाला विरहहरूकी कामकी रूपलाई, बिर्सोस यस्तै प्रियतम पनि प्राण दुखी गराई। बल्दी ज्वाला विरहहरूकी कामकी रूपलाई, बिर्सोस यस्तै प्रियतम पनि प्राण दुखी गराई। श्राप पर्यो। रनकी आँखा नयन दुईका बीच भौनेर रन्न, फन्की जाँदा ऋषिकन सुने झट्ट साथीहरूले। ढुङ्गा बन्दा क्षणभर सफा त्रास पर्दा कुदेका, आँखा आए टलपल गरी ती पुकारी दगुर्दै। जोडी भन्छन् कर बिनतीले मूर्तिमान हे तपस्या, सोझी सिधी सखी बिरहले रुग्ण बेहोसमा छन्। बेचाराले झकभर नली रातमा निद ठन्डा, गरमाएको मगज उनको चक्कराई छ मूर्छा। ती छन् पग्ली बिरहरमा छैन केही ज्ञानसम्म, त्यस्ती दुखी कन पनि हरे श्राप यस्तो अचम्म। हुन्छन् ठुला ऋषि हृदयका कोमल ज्ञान सिन्धु, राखी माया झिकिदिनु हौ सापको तीक्ष्ण शूल। मर्ने छन् ती न त नयन झैँ भई जगत अन्धकार, साँच्चै हत्या सरी हुन गई लाग्छ है पाप क्यार। लाखौँ लाखौँ विनतीहरूले माफ मागेर हामी पर्छौँ पश्री चरण दुईमा हे कृपाका पयोधि। ठुलाको जो गुण हृदयको रत्न त्यो क्षमा नै। फिर्ता बक्स्योस् स्मृति वचनले बक्सियोस् प्राणदान। भन्दा चल्दा पयर नहडी कामकी राक्षसी भन्ने ठानी नजर दुईले रिसले चट्ट हेर्दा। आधा सुन्दा प्रखर तपका ग्रीष्मका सूर्य ज्वाला। दुर्वासाती अलिपर अडे प्राणबाधा सुनेर। सोची भन्छन् अब पनि यसै गर्दछौ के मुकुण्डो। कर्मै धर्मैकन सब त्यजी साधु श्रद्धा नराखी। कानै छैनन् जुन घर पुकाराहरूमा तपस्वी त्यस्तालाई विरह नपरे पर्छ के मार फेरि। भइगो जो भो तर अब यहाँ फेरि यस्तो नगर्नु। एउटा औँठी स्मृति दिन रहे साप मेरो नलागोस्। जाओ ग्वाङ्ग्रीहरू अब गरे होसले काम काज। भन्दै हाँसी परतिर चले क्रोधका उग्र मूर्ति। सल्लाहले युवतीहरू ती भन्न सारा खुलस्त। व्यर्थै मानी विरह सखीको खाली बढ्ने हुनाले। बिउजेकी ती सरस सपनाबाट केही हँसाए। ठट्टा गर्दा मन मन भए चिन्तिता आजलाई। यस्तै माथि परतिर हुँदा कालमा नाटकीय। फर्की आए धवल भएका श्मश्रुका मूर्ति कण्वा। छोरी प्यासी कुशल रहने तीर्थयात्रा घुमेर। आशीर्वादी वचनसँगमा ल्याउँछन् जो प्रसाद। सोध्छन् वार्ता तरुण बदनी त्रासले रङ्ग फेर्दी। झुक्छिन् मानौ त्रिभुवनभरि दोष मेरै छ ठुलो। कस्ती सिधी जनक मुखमा हेर्न खोज्दी सभित। डराएर देख्छिन् बाबा अघि सरी सफा बन्दछिन् साहसी ती। सारा बन्दा तर पछि खुला गौतमीबाट बात। डाकी भन्छिन् विपिन दुहितालाई ती बुद्ध ज्ञानी। राम्रै वार्ता सुखसँग सुने ती झुकिन् लाज मानी। त्यस्तै खोज्थे म पनि यतिमा हर्षले चाख मानी। बित्दै जान्थे दिन विरहका शून्यमा अल्पिएर। हृदय व्योमी झैँ जलकण सफा तारका झल्किएर। यस्तै गर्दा पछि पछि भयो याद एउटा कुराको। बढ्दै आयो अरुचि उनको अन्नमा रोज रोज। हाँसी भन्छन् सखीहरू सखी गर्न आए शिकार। सारा हाम्रा हृदय वनमा एक राम्रा कुमार। छिप्छन् कोही निकट रहने कन्दरामा अँध्यारो। राजा छैनन् निकट त भने भित्र छन् गुप्त क्यार। हाँसी लज्जा सरस गतिले झट्टती फर्की जाँदी। कस्तो भो है डर अनि कटी के गरी थाहा पाए। भन्दी झुक्दी अघि पछि दुवैतर्फ हेरी उज्याली। राम्री साह्रै मृदुल महिमा काव्य राखुन् उचाली। भन्दी झुक्दी अघि पछि दुवैतर्फ हेर्दी उज्याली। राम्री साह्रै मृदुल महिमा काव्य राखुन् उचाली। राम्री साह्रै मृदुल महिमा काव्य राखुन् उचाली। काव्य राखुन् उचाली। 17औं सर्ग समाप्त भयो। यस सर्गमा गान्धर्व विवाहको तत्कालै केही दिन पश्चात राजा दुष्यन्तको दरबारबाट खबर आउँछ राज्यबाट शत्रुहरूले राज्यलाई घेरे भनेर। उनी शकुन्तलालाई सान्त्वना दिएर त्यहाँबाट आफ्नो दरबारतर्फ लाग्छन्। ऐकान्तिक प्रेममा शकुन्तला डुब्दै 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 बस्दछिन्। कुनै बेला दुर्वासा ऋषि उनको कुटीमा आइपुग्छन्। ऋषि दुर्वासाका वचनलाई सुन्नेवाला त्यहाँ कोही हुँदैन, उनी सुन्दिनन्। ऋषिको प्रति उचित ध्यान नपुर्याएको हुनाले ऋषिले शकुन्तलालाई श्राप गरिदिन्छन्, जसलाई सम्झेर त अहिले बसिरहेकी छस् त्यसले तँलाई बिर्सोस्। यस्तो श्राप परेकी शकुन्तला अब राजा दुष्यन्तले उनलाई बिर्सनी भए। भलै यो श्राप शकुन्तलालाई थाहा थिएन, सखीहरूले सुनेका थिए र सखीहरूले फेरि ऋषिसँग गएर प्रार्थना गरे, ठिक छ त्यसो भए औँठी देखाउनु, औँठी चिनो एउटा देखाएपछि उनले सम्झेलान् इत्यादि गरिएका कहानीहरू यसमा रहे। र बिस्तारै तीर्थ घुम्न गएका, सोम तीर्थ गएका महर्षि कण्व फर्किएर कुटीमा पदार्पण गर्छन् र गौतमीबाट छोरीको विवाह भएका सम्पूर्ण जानकारी लिन्छन्। ऋषिले शकुन्तलालाई आशीर्वाद दिन्छन्। यिनै यिनै घटना 17औं सर्गमा पाइयो। हरि ओम तत्सत। सँगै रहँदै गर्नुहोला। अर्को सर्ग फेरि हामी छिट्टै सुन्नेछौँ। जय होस्।